चाहिँ बीबीएस सेकेन्ड इयरका स्टुडेन्टहरूका लागि हामी फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्ट भन्ने सब्जेक्टको चाहिँ तपाईहरुलाई चाहिँ एक्जाममा चाहिँ कसरी क्वेसन क्र्याक गर्ने भन्ने बारेमा चाहिँ डिस्कसन गर्न गइरहेछौँ हैन। यसमा चाहिँ हाम्रो फाइनान्सियल म्यानेजमेन्टमा financial management BBS second year, अब यसमा हामीले चाहिँ इक्जामको लागि चाहिँ तपाईले कसरी चाहिँ म्याक्सिमम नम्बर ल्याउने भन्दाखेरि हामीले स्पेसल फोकस चाहिँ कुन कुन च्याप्टरबाट कुन कुन क्वेसनहरूलाई चाहिँ मात्र हेर्ने भन्ने कुरा चाहिँ हामीले विशेष चाहिँ हेर्नुपर्ने हुन्छ हैन। अब हामीसँग टाइम भनेको मोटामोटी एक महिना मात्र छ के। अब एक महिनामा चाहिँ तपाईले कसरी चाहिँ बढी स्कोर गर्ने भन्दाखेरि तपाईले चाहिँ जुन जुन च्याप्टरले चाहिँ बढी क्यारी मार्क्स गर्छ त्यो च्याप्टरलाई चाहिँ स्पेसल फोकस गर्नु पर्यो। जस्तै हाम्रो च्याप्टर 1 भनेको introduction to financial management, introduction भन्ने च्याप्टर भयो। च्याप्टर 2 भनेको हाम्रो फाइनान्सियल स्टेटमेन्ट एन्ड एनालिसिस, यो भनेको हाम्रो रेसियो एनालाइसिस भन्ने च्याप्टर हो, रेसियो एनालिसिस। च्याप्टर 3 भनेको हाम्रो time value of money. Chapter 4 भनेको रिस्क एन्ड रिटर्न। च्याप्टर 5 भनेको सेक्युरिटी भ्यालुएसन। सेक्युरिटी भ्यालुएसनमा हामीले दुईटा पार्ट पढ्नुपर्छ साथीहरू। नम्बर ए मा छ बोन्ड भ्यालुएसन र यसमा छ स्टक भ्यालुएसन। Stock valuation. Chapter 6 भनेको हाम्रो cost of capital. Chapter 7 भनेको capital structure and leverage, capital structure and leverage. Chapter 8 भनेको हाम्रो basic capital budgeting, basic capital budgeting. Chapter 9 भनेको distribution to shareholder, distribution to shareholders, that is also called dividend policy. र च्याप्टर 10 भनेको हाम्रो working capital management, working capital management. हाम्रो जसरी बीबीएस फर्स्ट इयरमा आउँथ्यो सेकेन्ड इयरमा पनि सेम प्याटर्नमा हाम्रो क्वेसन आइरहेको हुन्छ। तपाईले जम्मा तीनवटा ग्रुप हुन्छ। ग्रुप ए भनेको एटेम्प्ट अल क्वेसन 10 इन्टु तपाईको ग्रुप ए भनेको, त्यसपछि बी, त्यसपछि सी, यो भनेको 2 इन्टु 10, सबै 10वटा क्वेसन नै एटेम्प्ट गर्नुपर्छ, 20 मार्क्स हैन, कम्पलसरी। अब तपाईको ग्रुप ए मा कहिलेकाहीँ हामीलाई 5वटा जति थ्योरी आउन सक्छ, कहिले 6वटा थ्योरी आउला हैन। तपाईलाई आधा आधा 50% न्युमेरिकल 50% चाहिँ थ्योरी आउँछ ग्रुप ए मा। अब त्यो 2-2 मार्क्सको थ्योरी पनि तपाईले हामी यहाँनिर न्युमेरिकल पढ्दै जाँदाखेरि त्यो भित्रको पार्टहरूबाटै क्र्याक गर्ने हो कि केही पनि अलग्गै तपाईले सेपरेटली पढ्नै पर्दैन, एकदमै इजी हुन्छ है। कसरी पढ्ने भन्दाखेरि अब ग्रुप बी भनेको हाम्रो हेर्नुहोस् है 6 इन्टु 10 हो, तर exam point of view only attempt 5 question, attempt only 5। अब यो भित्र हामीले 5वटा न्युमेरिकल एटेम्प्ट गर्नु पर्यो। र ग्रुप सी भनेको तपाईलाई 3 इन्टु कति हो त 15 हो, तर यहाँ पनि एटेम्प्ट कति मात्र गर्नुपर्छ साथीहरू, एटेम्प्ट ओन्ली 2 क्वेसन है, जुन चाहिँ न्युमेरिकल हुन आउँछ। अब हामीले हेर्दाखेरि 10वटा च्याप्टर लेख्यौँ। अब हामीले एकदमै एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भनेको हेर्नुहोस् है, chapter 2, chapter 3, chapter 4, chapter 5, chapter 6, chapter 8। हेर्नुहोस् त, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा। तपाईले छवटा च्याप्टरलाई एकदमै मजाले हेर्नुभयो भने अरू पढ्नै परेन क्या है।
इक्जाममा अब तपाईँले यति गर्नुभयो भने 80 प्लस तपाईँको मार्क्स आउँछ कि। सर मलाई 95 चाहिन्छ भन्नेले त अब 95 चाहिने त अलि सबै हेर्नु परिहाल्यो नै हैन। भन्न खोजेको तपाईँले जस्तै हेर्नुहोस् है, यो फाइनेन्सियल स्टेटमेन्ट एन्ड एनालिसिस भनेको रेसियो एनालिसिस हो। यहाँबाट हामीले जम्मा 3-4वटा भेराइटीको मात्र क्वेसन गर्ने हो। एउटा च्याप्टरबाट हामीले 3 देखि 4वटा भेराइटीको क्वेसन गर्छौँ। 1 2 3 4 5 6, अब 6वटा च्याप्टर लेख्यौँ हामीले, 4वटा मात्र क्वेसन गर्ने हो भने त 24 क्वेसन, तपाईँसँग 30 डेज बाँकी छ के। 30 डेजमा दिनमा एउटा मात्र क्वेसन तपाईँले गर्नुभयो भने त 30वटा क्वेसनले तपाईँको के हुने रहेछ, टोटल बुकलाई हामी क्याप्चर गर्न सक्छौँ। अब तपाईँले चाहिँ कसरी पढ्ने भने चाहिँ इफेक्टिभ वेले पढ्ने हेर्नुहोस् है। फेरि तपाईँसँग 30 डेज छ भन्दा एक दिनमा 1 घन्टा हेर्ने हो कि, दिनमा 1 घन्टा मात्र तपाईँले पढिदिनु पर्यो के है। अब यो रेसियो एनालिसिसमा तपाईँले 4वटा भेराइटीको क्वेसन हेर्ने साथीहरू। टाइम भ्यालु अफ मनीमा त 4 भन्दा बढी छँदै छैन। रिस्क एन्ड रिटर्नमा जम्मा दुईटा भेराइटीको क्वेसन छ के है, दुईटा भेराइटीको छ, तपाईँले 4वटा क्वेसन हेर्ने। अब सेक्युरिटी भ्यालुएसन र बोन्ड भ्यालुएसन भन्ने छ, यसमा दुईटा भेराइटी, यहाँ पनि दुईटा, 4वटा भेराइटीको क्वेसन भयो। कस्ट अफ क्यापिटलमा यहाँ 3 भन्दा बेसी छँदै छैन है भेराइटी। अनि अब यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भनेको छ, यसलाई पनि हेर्न सक्नुभयो भने त राम्रो हेर्नुहोस् है होइन, नत्र क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट फिक्स सधैँ सोध्ने हुँदैन, कहिले आउँछ फेरि कहिले आउँदैन। बेसिक क्यापिटल बजेटिङ भनेको यो जहिले पनि इक्जाम पोइन्ट अफ भ्यूले 15 मार्क्समा स्योर आउने क्वेसन हो। यहाँबाट पनि तपाईँले 4वटा जति क्वेसन मात्र प्र्याक्टिस गर्नुभयो भने इनफ भयो। हेर्नुहोस् है, 15 मार्क्सको क्वेसन भनेको यो सबै च्याप्टर मैले अहिले 8वटा भने नि, 10 मार्क्सको त सबै क्यारी गर्छ। अब दुईटा च्याप्टर 15 को कुन क्यारी गर्छ भन्दाखेरि रिस्क एन्ड रिटर्न एउटा 15 को भयो, टाइम भ्यालु अफ मनी 10 अथवा 15 भनेको टाइम भ्यालु अफ मनीबाट 10 मार्क्सको आयो भने यहाँबाट 15 मार्क्सको आउँछ, यहाँबाट चाहिँ 15 मार्क्सको आयो भने रिस्क एन्ड रिटर्नबाट चाहिँ 10 मार्क्सको आउँछ है। तपाईँ चाहिँ यसरी चाहिँ हामीले म्याक्सिमम नम्बर ल्याउन सक्छौँ है। अब फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो त? तपाईँले इन्ट्रोडक्सनको पार्टमा हेर्नुहोस् त, फाइनान्सको म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्ट भनेको हामीले इफेक्टिभ वेबाट चाहिँ आफ्नो लगानी जुन पैसा हुन्छ त्यसलाई चाहिँ इफेक्टिभ वेबाट म्यानेज गरिरहेका छौँ कि छैनौँ होइन, कुन तरिकाले तपाईँको म्यानेजमेन्ट भइरहेको छ, प्रोपर भइरहेको छ कि छैन, अप्टिमम भइरहेको छ कि छैन भन्ने कुरा बुझिन्छ। फाइनान्सको जहिले पनि अब्जेक्टिभ भनेको वेल्थ म्याक्सिमाइजेसन हो। हामीले चाहिँ कसरी मनी चाहिँ ग्रो गर्ने, आज तपाईँसँग 1 रुपियाँ छ त्यो भोलि 2 रुपियाँ कसरी बनाउने भन्ने कुरा नै फाइनेन्सियल म्यानेजमेन्ट हो साथीहरू। इफेक्टिभ वेबाट चाहिँ फाइनेन्सको हामीले म्यानेज गर्न सक्नु पर्यो, कसरी फाइनेन्स रेज गर्ने होइन भन्ने कुरा चाहिँ मनी इन अर्डिनरी टर्म्स है। फाइनेन्स भनेकै रुपियाँ पैसा हो कि है, त्यो रुपियाँ पैसालाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा फाइनेन्सियल म्यानेजमेन्टले सिकाउँछ। त्यो भित्र दुईवटा फङ्सन पर्छ साथीहरू, एउटा हुन्छ हाम्रो चिफ एक्जिक्युटिभ फाइनेन्स फङ्सन जुन चाहिँ टप लेभलको म्यानेजमेन्टले गर्छ भने, अर्को चाहिँ हुन्छ सुपरभिजन, त्यो मिडल लेभल अथवा लो लेभलले गर्ने हुन्छ। अब चिफ एक्जिक्युटिभ फाइनेन्स फङ्सनभित्र हाम्रो डिफिलका कुराहरू पर्छ, जस्तै डिभिडेन्ड डिसिजनका कुराहरू, इन्भेस्टमेन्ट डिसिजनका कुराहरू, फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू, फाइनेन्सियल डिसिजनका कुराहरू होइन, वर्किङ क्यापिटल म्यानेजमेन्टका कुराहरू पर्छ भने उता चाहिँ हाम्रो मिडल लेभल र लो लेभलमा चाहिँ अब त्यो प्रोपर वेले चाहिँ हाम्रो चाहिँ जुन एसेट्सहरू छ तिनीहरूको युटिलाइजेसन भइरहेको छ कि छैन होइन, अनि तपाईँको चाहिँ क्यास म्यानेजमेन्ट ठिक छ कि छैन होइन, लिक्विडिटीको पोजिसन के छ भन्ने कुरा क्यास म्यानेजमेन्टले देखाउँछ होइन, अनि फिक्स एसेट्सहरूको सुपरभिजन गर्ने होइन, हामीसँग भएका फिक्स एसेट्सहरू प्रोपर युटिलाइज भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ लो लेभल अथवा मिडल लेभलको म्यानेजमेन्टले गर्छ। त्यो दुईटा फङ्सन्स हो, एउटा चिफ एक्जिक्युटिभ फाइनेन्स फङ्सन हुन्छ, अर्को हुन्छ हाम्रो सुपरभिजन फङ्सन जुन चाहिँ मिडल लेभल अथवा लो लेभलको म्यानेजमेन्टले हेर्ने गर्दछ भनेर चाहिँ सबैले सम्झिनु पर्यो है। अनि अब तपाईँलाई मैले भनिहालेँ चार चारवटा क्वेसन हेर्नुपर्छ। यो वर्किङ क्यापिटल म्यानेजमेन्टबाट हामीलाई 2 + 2 मार्क्सको चाहिँ न्युमेरिकल आइरहेको हुन्छ कि दुईटा क्वेसन जति आइरहेको हुन्छ तपाईँलाई। अनि यहाँनिर यो डिस्ट्रिब्युसन टु सेयर होल्डरबाट पनि तपाईँलाई 2 मार्क्सको के स्योर के आइरहेको हुन्छ साथीहरू, न्युमेरिकल आउँछ। अब अरू सबै 10 हो के, यहाँ 10 + 2 आउन सक्छ होइन, यहाँ 10 अथवा 15 भनिहालेँ, यहाँ 10 अथवा 15, यो पनि 15 चाहिँ स्योर हो, कहिलेकाहीँ चाहिँ 10 मार्क्स मात्र आउन सक्छ। सेक्युरिटी भ्यालुएसनबाट यो दुइटैबाट मिलाएर कहिले 10 + 10 हुन सक्छ, कहिले चाहिँ एउटा 10 मात्र पनि आउन सक्छ। अनि कस्ट अफ क्यापिटल भनेको जहिले पनि स्योर 10 मार्क्समा आउने हो। क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भनेको 2 or 5 or 10 भनेको आउन पनि सक्छ, नआउन पनि सक्छ। बेसिक क्यापिटल बजेटिङ 15 मार्क्सको फिक्स न्युमेरिकल आउने च्याप्टर भइहाल्यो है। त्यो भन्दै जाँदा म तपाईँहरूलाई एउटा इक्जाममा बोन्ड भ्यालुएसनबाट आउने एउटा इक्जाम्पल गराउँछु ल। इक्जाम पोइन्ट अफ भ्यू एकदमै सजिलो, खासै केही पनि होइन। इक्जाममा चाहिँ त्यो स्योर आउने कि फेरि तपाईँहरूलाई हेर्नुहोस् है, एउटा क्वेसन मैले गरिहाल्छु यहाँनिर। तपाईँलाई जस्तै के भन्न सक्छ भने ABC company issued a bond with rupees 1000 par value having 10% coupon rate and 12 years maturity, 12 years maturity. If the required rate is 15% and trading price of the bond is rupees 1100, would you buy or sell the bond? यसरी तपाईलाई क्वेसन सोध्न सक्छ। यहाँनिर यो क्वेसन भयो साथीहरू, would you buy or sell the bond? अब हामीले क्वेसन पढ्ने, क्वेसन पढिसकेपछि हेर्नुहोस् त, एबिसी भन्ने कम्पनीले इस्युड गर्यो एउटा बोन्ड जसको पार भ्यालु 1000 रुपियाँ छ अरे, 10% हेर्नुहोस् है कुपन छ अरे, सी भनेको कुपन रेट, एन भनेको 12 वर्ष छ अरे, अनि हेर्नुहोस् त रिक्वायर्ड रेट अफ रिटर्न भनेको वाइटिएम 15% छ भने यो मार्केटमा 1100मा ट्रेडिङ भइरहेको छ भने के तपाईँले बोन्डलाई किन्नुहुन्छ कि बेच्नुहुन्छ भनेर सोधिरहेको छ। यो तपाईँले अब क्यालकुलेट गरेको 7 मार्क्स, डिसिजन दिएको 3 मार्क्स गरेर 10 मार्क्समा सोधेको क्वेसन हो, केही पनि गाह्रै क्वेसन होइन। हेर्नुहोस् त, अब हामीले गिभन सार्नु पर्यो साथीहरू सबैभन्दा पहिला है। गिभन सार्ने, गिभन सार्दाखेरि par value, maturity value, face value, principal value भनेको एउटै कुरा हो साथीहरू। यो भनेको म्याचुरिटी भ्यालु कति छ? 1000। त्यसपछि हामीलाई कुपन रेट दिएको छ। कुपन रेट भनेको जहिले पनि इन्ट्रेस्ट अमाउन्ट निकाल्नको लागि हुन्छ। कुपन रेट भनेको हामीलाई 10% छ। म्याचुरिटी पिरियड अथवा number of years, maturity period N भनेको 12 years, require rate of return, YTM भनेको हाम्रो 15% छ हेर्नुहोस् त। अनि trading price of the bond भनेको गिभन प्राइस हो। ट्रेडिङ प्राइस अथवा गिभन प्राइस भनेको कति छ? 1100 छ। अब तपाईलाई यसरी दियो क्वेसन, हामीले सबैभन्दा पहिला त यो कुन बोन्ड हो, रिडिमेबल हो कि पर्पेचुअल हो कि हैन जिरो कुपन हो भन्ने कुरा बुझ्नुपर्छ। यदि क्वेसनमा एउटा पनि सी कुपन रेटै छैन भने that is zero coupon bond. यदि क्वेसनमा एन नै छैन भने त्यो पर्पेचुअल बोन्ड हुन्छ अथवा इरिडिमेबल बोन्ड हुन्छ। सी र एन कुपन रेट र म्याचुरिटी पिरियड दुइटै भएको बोन्ड रिडिमेबल बोन्ड हुन्छ साथीहरू। यो रिडिमेबल बोन्ड हो। अब हामीले डिसिजन दिँदाखेरि जहिले पनि भ्यालु अफ बोन्ड क्यालकुलेसन गर्नुपर्छ। भ्यालु अफ बोन्ड अथवा current price of bond, value of bond अथवा current price of the bond, market price of the bond, intrinsic value of the bond, selling price of the bond भनेको एउटै कुरा हो। त्यो क्यालकुलेसन गरिसकेपछि मात्र हामी के गर्न सक्छौँ, डिसिजन दिन सक्छौँ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् है, अब तपाईँले V0 calculation गर्नु पर्यो। V0 कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि हामी दुईवटा तरिकाले गर्न सक्छौँ, एउटा टेबुलेसन मेथड, अर्को फर्मुला मेथड। मैले अहिले तपाईँलाई फर्मुला मेथडबाट सिकाउँछु, तपाईँले इक्जाममा जेबाट गरे पनि हुन्छ है। Now V0 equals to हाम्रो फर्मुला हुन्छ साथीहरू I into 1 minus 1 divided 1 plus YTM को whole power n whole divided YTM।
यो भनेको I into PVIFA I YTM percent comma N year हो, plus M divided 1 plus YTM को पावर के एन। अब वेयर भनेर आई भनेको त तपाईँले कहिले पनि क्वेसनमा दिएको हुँदैन, इन्ट्रेस्ट अमाउन्ट निकाल्नु पर्छ साथीहरू। इन्ट्रेस्ट अमाउन्ट भनेको एम इन्टु के गरेर आउँछ सी। एम भनेको 1000 को 10%, पर्सेन्टलाई काट्दा 100ले भाग गर्नु पर्यो, कति भयो त 100 रुपियाँ भयो। यहाँ लगेर 100 राख्ने, 1 माइनस 1 डिभाइडेड 1 प्लस YTM भनेको 15% छ, 0.15 को पावर कति 12, हल डिभाइडेड 0.15 गर्नुहोस्। एमको ठाउँमा 1000 1 प्लस 0.15 को पावर 12, एकैचोटि गर्दा पनि हुन्छ। 100 इन्टु, अब मैले एकैचोटि गरेँ यो 1 डिभाइडेड 1.15 को पावर 12 जोड्दाखेरि त्यो पावर गर्दाखेरि 1 माइनस 0.1869 आयो साथीहरू। तल 0 पोइन्ट कति नै छ 15 प्लसको प्लस 1000 डिभाइडेड 1.15 को पावर 12, यो आउँछ साथीहरू 186.91। अब यो क्यालकुलेसन गर्नुहोस्, एकबाट 0.1869 यसलाई भाग गर्नुहोस् 0.15ले, ल यो जोड्दाखेरि 542.07 प्लस 186.91, 542.07 प्लस 186.91, यो कति आयो भन्दाखेरि 728 रुपियाँ 98 पैसा। हेर्नुहोस् त साथीहरू, लगभग 729 रुपियाँ आयो। हेर्नुहोस् त, हामीले क्यालकुलेट गऱ्यौँ 728 रुपियाँ 98 पैसा। यो भनेको तपाईँको क्यालकुलेटेड प्राइस हो। क्यालकुलेटेड प्राइस हेर्नुहोस् त 728 रुपियाँ छ भने गिभन प्राइस भनेको 1100, that is also called market price. मार्केटमा 1100 छ, तपाईँले क्यालकुलेट 728 गर्नुभयो। मार्केटमा हेर्नुहोस् त, मार्केटमा महँगो भयो कि सस्तो भयो त? क्यालकुलेट हामीले एक्चुअलमा 728 अथवा 29 रुपियाँ गऱ्यौँ। हेर्नुहोस्, मार्केटमा त्यो 1100मा बिक्री भइरहेको छ भने मार्केटमा त महँगो भयो नि त। मार्केटमा महँगो हुनु भनेको ओभर भ्यालुड हो। ओभर भ्यालु भएको बेला हामीले जहिले पनि बोन्डलाई बेच्छौँ। We should sell the bond because market price is greater than calculated price, it is over valued के साथीहरू। जस्तै मानौ मार्केटमा यस्तो भइदिएको भए, अहिले हामीले क्यालकुलेट गरेको ल मानौ 1150 भइदिएको भए, 1150 हामीले क्यालकुलेट गरेको भए मार्केटमा 1100 हुन्थ्यो, सस्तो हुन्थ्यो। मार्केटमा सस्तो भयो भने that is under valued, under price हो। अन्डर प्राइस भएको बेला इन्भेस्टरले के गर्छ, बोन्ड किन्छ भनेर लेख्नु पर्यो। जहिले पनि डिसिजन दिँदाखेरि गिभन प्राइसलाई हेर्नुपर्छ। गिभन प्राइस सस्तो भयो भने बोन्ड किन्ने अन्डर भ्यालुड हो, गिभन प्राइस ठुलो भयो भने त्यो ओभर भ्यालुड हो, बोन्ड बेच्नुपर्छ भनेर बुझ्नु पर्यो है। अब डिसिजन दिँदाखेरि के लेख्नु पर्यो रे, गिभन प्राइस भनेको मार्केट प्राइस। साथीहरू नझोकिनुहोस्, market price is higher than calculated price. It is के हो भन्नुहोस् त, it is over valued, it is over valued. So an investor भनेको हामी आफै भन्दा चाहिँ an investor should sell the bond, SELL sell the bond. उसले किन्दैन, बोन्ड के गर्छ, बिक्री गर्छ भनेको। एन इन्भेस्टरको ठाउँमा we should भनेर लेख्दा पनि हुन्छ है, we should sell the bond भनेर लेख्दा हुन्छ। एन इन्भेस्टरको ठाउँमा we should sell the bond भनेर लेख्दा हुन्छ है। अनि तपाईँलाई कहिलेकाहीँ चाहिँ मार्केट इन्ट्रेस्ट रेट YTM र भ्यालु अफ बोन्ड बीच कस्तो सम्बन्ध हुन्छ, what is the relationship between market interest rate and value of bond भनेर सोध्यो भने इन्भर्स अथवा negative relationship between market interest rate and value of bond भनेर लेख्नु पर्यो। कस्तो सम्बन्ध हुन्छ अरे साथीहरू? इन्भर्स रिलेसनसिप हुन्छ है, इन्भर्स रिलेसनसिप हुन्छ। जस्तै हेर्नुहोस् त, हाम्रो यो क्वेसन सक्यो है, यति नै गर्ने हो। कसैलाई अब यो टेबुलेसन मेथडबाट गर्न मन लाग्यो भने तपाईँले यहाँनिर यसको ठाउँमा हामीले चाहिँ फर्मुला मेथडै युज गर्यौँ। टेबुलेसन मेथड यदि क्वेसनमा YTM अथवा यो नम्बर अफ इयर्स चाहिँ डेसिमलमा दियो भने, जस्तै 12.5 इयर्स अथवा YTM हामीलाई 15.5, 10.5 यसरी डेसिमलमा दियो भने हामी फर्मुला मेथड मात्र युज गर्न सक्छौँ, टेबुलेसन मेथड युज गर्न सक्दैनौँ। यसको ठाउँमा हामी यसरी पनि युज गर्न सक्छौँ, PVIFA YTM percent comma N years plus M into PVIF YTM percent comma N, यति पनि हामी युज गर्न सक्छौँ कि यो त्यसलाई टेबुलेसन मेथड भनिन्छ। एक्ज्याक्टली दिएको हुनु पर्यो ल। अब तपाईँले रिलेसन बुझ्नु पर्यो साथीहरू। रिलेसन के बुझ्ने अरे? कुपन रेट र भ्यालु अफ बोन्ड बीच, भ्यालु अफ बोन्ड, यो रिलेसन त जहिले पनि पोजिटिभ हुन्छ। जति धेरै कुपन रेट भयो भ्यालु अफ बोन्ड पनि बढ्दै जान्छ भनेपछि यो positive relationship between coupon interest rate and value of bond, higher the coupon rate higher the value of bond and vice versa. यो त सिम्पल भयो, यति सोध्दैन। तपाईँले सोध्ने भनेको भ्यालु अफ बोन्ड र YTM market interest rate बिचको रिलेसन सोध्छ, relationship between value of bond and market interest rate. अब तपाईँले के बुझ्नु पर्यो भने इन्भर्स अथवा negative relationship between market interest rate and value of bond, higher the market interest rate lower the value of bond and vice versa भनेर बुझ्नु पर्यो है। धेरै कुपन भयो भने भ्यालु बढ्ने रहेछ, थोरै कुपन भयो भने भ्यालु घट्ने रहेछ। यो सी र बी जिरोको सम्बन्ध भयो भने भ्यालु अफ बोन्ड र YTM मा चाहिँ यो धेरै भयो भने यो के हुन्छ? कम हुन्छ साथीहरू है। भन्न खोजेको यो धेरै भयो भने यो के हुने रहेछ? डाउन हुने रहेछ। तर यो डाउन भयो भने यो माथि के हुने रहेछ? अप हुने रहेछ। भन्न खोजेको कस्तो सम्बन्ध भयो त? उल्टो के, एउटा यसरी यताबाट हिँडिरहेको भने अर्को यताबाट जाने कि उल्टो। भन्न खोजेको नेगेटिभ सम्बन्ध हुँदो रहेछ भ्यालु अफ बोन्ड र YTM बीच है, भ्यालु अफ बोन्ड र YTM बीच भनेर तपाईँले बुझ्नु पर्यो। कहिलेकाहीँ हामीलाई रिलेसन सोधिरहन्छ, what is the relationship between market interest rate and value of bond. तपाईँले त्यतिखेर चाहिँ इन्भर्स अथवा नेगेटिभ रिलेसनसिप बिट्विन, इन्भर्स अथवा negative relationship between market interest rate and value of bond, higher the YTM comma lower the value of bond and vice versa भनेर लेखिदिनु पर्यो, सक्यो है। यसरी चाहिँ यो हुन्छ। अनि यसमा तपाईँलाई अर्को सोध्न सक्ने भनेको कहिलेकाहीँ YTM calculation गर्न भनेर सोध्न सक्छ है। तर YTM भन्दा तपाईँलाई धेरै जसो सोध्ने भनेको यही हो है। फेरि बुझ्नुभयो नि, एकपल्ट तपाईँले माने 14-15%मा चाहिँ YTM राखेर V0 निकाल्नु भएको छ, फेरि YTM चाहिँ घटेर 12% भयो भने भ्यालु अफ बोन्ड कति हुन्छ भन्यो भने अघि हामीले यहाँ राखे जस्तै यहाँ 15 राखेको थियो नि 0.15, अब 0.12 राखेर क्यालकुलेसन गर्ने हो, त्यस्तो टाइपको पनि सोध्न सक्छ। यसरी चाहिँ गर्नु होला है। ल, बाई बाई।